हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले 10 अङ्कको गिरावट देख्न सक्छौँ। यो सँगै बजार लगातार 5 कारोबार दिन घट्न पुगेको छ। यसरी 5 कारोबार दिनसम्म लगातार घट्दै गर्दा धेरै साथीहरू प्यानिक हुनुभएको छ, डराउनु भएको छ र बजार फेरि पनि घटेर तलतिर नै झर्छ अथवा योभन्दा पहिला हामीले जब 3000 को बिन्दुबाट बजार घटेर 2442सम्म झरेको देखिरहेका थियौँ, त्योभन्दा पनि तलतिर झर्न सक्ने खतरा छ भन्ने तरिकाले सोचिरहनु भएको छ भने केही लगानीकर्ता साथीहरू भने अझै पनि मार्केटमा बुल सुरुवात भएको छैन, अझै पनि बजारमा बुल आएको छैन। सो यो विषयलाई लिएर चाहिँ अल्लमल्लमा हुनुहुन्छ। आगामी दिनमा हामीले के गर्ने, कस्तो कम्पनीमा ट्रेड गर्ने, यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। धेरैजना साथीहरू बजार घट्दै गर्दा ओभर ट्रेड गर्नुहुन्छ, डराएर बिक्री गर्ने गर्नुहुन्छ र त्यस पछाडि के हुन्छ त, कम्पनीको प्राइस भने बढेर माथि नै गइरहेको हुन्छ। सो हामीले धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। अनि अहिलेको अवस्थामा के छ भने हामीले नेप्सेलाई मात्रै हेरेर मार्केटमा ट्रेड गर्ने अवस्था छैन, न त नेप्सेलाई हेरेर ट्रेड गर्ने अवस्था छ, न त कुनै सेक्टरलाई हेरेर ट्रेड गर्ने अवस्था छ, खास गरी हाइड्रो पावर सेक्टरको तुलनामा। धेरैजना साथीहरूले ल नेप्से घट्न लाग्यो, हाइड्रो पावरको सेक्टर घट्न लाग्यो, मैले यो स्टक के गर्ने होला, के होला भनेर सोध्नुहुन्छ हैन। सो हामीले नेप्से र हाइड्रो पावरको सेक्टरलाई साइडमा राखेर हाइड्रो पावर सेक्टरमा तपाईँले ट्रेड गर्नुभएको छ भने त्यो स्टकको बारेमा हेर्न जरुरी छ। स्टकले कसरी मोमेन्टम देखाइरहेको छ या छैन, स्टकको अहिलेको अवस्था के छ, टेक्निकल्ली कस्तो ठाउँमा छ, टेक्निकल्ली बाइङ सिचुएसन छ या छैन, अथवा हामीले सेल गर्ने रेन्जतिर पो चलिरहेको छ कि, यो धेरै कुरालाई चाहिँ हामीले विचारमा राख्नुपर्छ। सो त्यसको बारेमा पनि हामीले केही चर्चा चाहिँ आजको यो भिडियोमा गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको बारेमा हेरौँ है त। अब नेप्सेको बारेमा हामीले एसएमसी अनुसार हेर्छौँ भनेदेखि चाहिँ अब मार्केटले यहाँदेखि आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गरेर माथि गएको थियो। यो क्यान्डलमा मार्केट जति कारोबार दिन घटे तापनि यो क्यान्डललाई चाहिँ ब्रेकडाउन गरेर तलतिर झर्न सकिरहेको अवस्था छैन। एक हिसाबले हामीले भन्छौँ भनेदेखि चाहिँ बजार जम्मा 3 कारोबार दिन मात्रै बढेको थियो, तर 5 कारोबार दिन घट्दा पनि त्यो बराबरको गिरावट चाहिँ मार्केटमा भएको छैन। भन्नुको मतलब मार्केट घटे तापनि मार्केटको सेन्टिमेन्ट चाहिँ डाउन भइसकेको अवस्था छैन, मार्केट नेगेटिभ भइहालेको अवस्था छैन कि बजार घटेर 2440 को बिन्दुभन्दा पनि तलतिर जान्छ। कतिपय साथीहरूले अझै पनि 1800 2000 कुर्नु भएको होला हैन, 2200 नै कुर्नु भएको होला, त्यो सपना चाहिँ तपाईहरुको पुरा हुनेवाला चाहिँ छैन है त। सो मार्केटको ट्रेन्ड चाहिँ हामीले अझै पनि पोजिटिभ नै पाएका छौँ। मार्केटले क्यारेक्टर चेन्ज गरेर माथि गएको छ। आज इन्ट्राडेमा लगभग 2665 को बिन्दुसम्म त झर्यो, तर झरे तापनि मार्केट चाहिँ माथि गएर क्लोज भएको छ। तर त्यस्तो किसिमको हामीले बुलिस क्यान्डल अथवा मार्केटमा चाहिँ हामीले इन्भर्टेड ह्यामर देखेका थियौँ, त्यो क्यान्डल चाहिँ भ्यालिड भएन आज। त्यो क्यान्डल भ्यालिड नभइसके पछाडि हामी एग्रेसिभली ट्रेडको लागि त जाने अवस्था थिएन हैन। र आजको क्यान्डल हेर्छौँ भने पनि त्यस्तो बुलिस किसिमको चाहिँ रहेको छैन, कन्टिन्यू मार्केट चाहिँ फल भइरहेको छ। र आगामी दिनमा पनि हामीले चाहिँ ट्रेडको लागि हेर्ने हो भने नेप्सेलाई हेरेर हामीले ट्रेड गर्छौँ भने ट्रेड लिने अवस्था चाहिँ मार्केटमा रहेको छैन। यदि आगामी कारोबार दिनहरूमा मार्केटमा चाहिँ बाउन्स हुन्छ, मार्केट वृद्धि हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले सोच्न सकिन्छ। र यसै पनि अब भोलि मङ्गलबार, हिजो आज सन्डे, आज मन्डे, अब भोलि भनेको चाहिँ अलिकति मार्केटमा सेलिङ प्रेसर चाहिँ कम आउने दिन हो। अनि पर्सिको कारोबार दिनदेखि चाहिँ लगभग बिहिबारको मार्केट हामीले हेर्छौँ भने प्रायःजसो बिहिबारमा चाहिँ घटिरहेको नै हामीले पाइरहेका हुन्छौँ। त्यस कारणले गर्दा अब भोलिको मार्केटमा चाहिँ बजार फर्किन सक्ने, अन्तिम समयतिर केही बढ्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। यसै पनि मार्केट डिमान्ड जोनमा छ, राम्रो सपोर्ट क्रिएट हुने जोनमा छ। हामीले हिजैको कारोबार दिनमा पनि चर्चा गरेका छौँ कि मार्केट आगामी कारोबार दिनमा लगभग यो 2670-80 को पोइन्टभन्दा चाहिँ तल जान्छ भने त्यो अवस्थामा हामी नेगेटिभ हुनुपर्छ भनेर मैले भनेकै हो हिजोकै कारोबार दिनमा पनि। आज गयो, तर गए तापनि के भयो त, क्लोज हुने बेलामा चाहिँ मार्केट माथि नै फर्केर चाहिँ क्लोज भएको छ। भन्नुको मतलब इन्ट्राडेमा तल गए तापनि मार्केटमा केही न केही डिमान्ड चाहिँ क्रिएट भएको छ, डिमान्ड देखिएको छ। सो त्यस कारणले गर्दा चाहिँ हामीले एसएमसीबाट हेर्छौँ भने यो भनेको चाहिँ हाम्रो स्मार्ट मनीले चाहिँ एक्जिट गर्ने ठाउँ हो। अहिलेको लागि हामीले बुझ्छौँ भने लगभग 2700 देखि 2764 को बिन्दु, अनि त्योभन्दा माथि गइसकेपछि पनि लगभग हाम्रो 2793सम्म नै एसएमसी अनुसार चाहिँ सेलिङ प्रेसर देखिने ठाउँ हो। अब नर्मल्ली हामीले एसएमसीको भाषामा चाहिँ स्मार्ट मनीले एक्जिट गर्छ भनेर बुझ्छौँ।
हैन। तर हामीले सपोर्ट रेजिस्टेन्स अनुसार कुरा गर्ने हो भने त्यो पोइन्टमा गइसकेपछि सप्लाई बढी आउँछ, लगानीकर्ताहरूले नाफा बुक गर्न थाल्छन् भन्ने तरिकाले बुझ्न सकिन्छ। र अब एसएमसी अनुसार चाहिँ स्मार्ट मनीले कहाँ बाई गर्छ त भनेर हामीले भन्दै गर्दा स्मार्ट मनीले यो 2650 देखि तल लगभग 2625 यो रेन्जमा आयो भने स्मार्ट मनीले बाई गर्न सुरु गर्छ भन्ने हो, हैन। त्योभन्दा पनि तल गएको अवस्थामा लगभग हामीले 2440-45 देखि यो 2600 तिरको रेन्जमा चाहिँ स्मार्ट मनीले फेरि बाई गर्न थाल्छ, स्मार्ट मनी मार्केटमा आउँछ भन्ने बुझिन्छ, हैन। त्योभन्दा पनि तल गएको अवस्थामा यो पोइन्ट भयो, हैन। त्यस कारणले गर्दा स्मार्ट मनी भन्नेको पनि धेरै हदसम्म तपाईले सपोर्ट रेजिस्टेन्सलाई नै आधार मानेर तपाईले बुझ्न सक्नुहुन्छ। यो जसरी गाह्रो बनाइएको छ एसएमसी भनेर त्यति साह्रै गाह्रो चाहिँ छैन है त। अब यहाँनिर क्यारेक्टर चेन्जको कुराहरू हुन्छ, हैन। अब लोअर लो हायर हाई यो सबै तपाईले चाहिँ प्राइस एक्सनमा सिक्ने कुराहरू हो, हैन। अब मार्केटले चाहिँ यो रेजिस्टेन्सलाई तोडेर माथि गयो, जस्तो कि धेरै समयसम्म यहाँनिर के भयो त साइडवेज बस्यो र यो रेन्जलाई तोडेर माथि गयो, मार्केटले क्यारेक्टर चेन्ज गर्यो भन्नुको मतलब जब रेजिस्टेन्स तोडेर माथि गइसकेपछि मार्केटको ट्रेन्ड पोजिटिभ भयो, मार्केट यहाँसम्म साइडवेजमा थियो, बियरिसमा थियो, अब यो तोडेर माथि गइसकेपछि बुलिस भयो भनेर त हामीले नर्मल तरिकाले नै बुझ्न सकिन्छ, हैन। त्यस कारणले गर्दा यो एसएमसी भन्ने कुरा पनि नर्मल्ली हामीले सपोर्ट रेजिस्टेन्स भने सरह नै हो, यसलाई त्यस्तो जटिल गराउन आवश्यक छैन। तपाईँले नेप्से अल्फामा गइसकेपछि यहाँबाट एसएमसी अल्गो भनेर देख्न सक्नुहुन्छ। यसरी टक्क अन गरिसकेपछि यसले तपाईँहरूले चाहिँ सबै कुरा देखाउँछ है त। र अर्को एउटा रोचक कुरा, जसले यो एसएमसी बनाउने हो त्यो मान्छेले चाहिँ एसएमसी प्रयोग गरेर कमाएको पनि छैन है त। त्यस कारणले गर्दा यसलाई त्यति धेरै जटिल गराउन आवश्यक पनि छैन र एसएमसी को फर्मुला गराउने मान्छेले नै एसएमसी अनुसार चाहिँ कमाउन सकेको छैन भनिसकेपछि पछिल्लो समय एकदमै धेरै चर्चामा आएको हो। तपाईँले एसएमसी युज गरेर भन्दा अन्य इन्डिकेटर हैन र अन्य स्ट्राटेजी गराएर पनि योभन्दा धेरै राम्रो रिजल्ट चाहिँ तपाईँले प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। धेरै कुराहरू, धेरै भाइरल भएका कुराहरू हैन, धेरै कुराहरू सुन्न आनन्द लाग्छ हैन, अरूले भनेको सुन्दा आनन्द लाग्छ, ओहो यो कुरा सिके हामीले मार्केटमा धेरै कमाइन्छ, ओहो यो कुरा चाहिँ जान्नुपर्छ भन्ने लाग्छ। तर सबैभन्दा मेन कुरो भनेको चाहिँ आफूले आफ्नो अनुशासनमा चाहिँ ट्रेड गर्नु हो कि हैन। तपाईँले एसएमसी अनुसार ट्रेड गरेर प्रफिट कमाउन सक्नुहुन्न भनेको होइन कि तपाईँले यदि एसएमसी प्रयोग गरेर प्रफिट कमाउन सक्नुहुन्छ भने तपाईँले अरू कुराहरूबाट पनि प्रफिट गराउन सक्नुहुन्छ कि हैन। अरू इन्डिकेटर वाइज तपाईँले आफ्नो स्ट्राटेजी गराउन सक्नुहुन्छ, प्राइस एक्सन अनुसार हेर्न सक्नुहुन्छ हैन। प्राइस एक्सन त अब तपाईँले जान्नु नै पर्छ, किनकि टेक्निकल एनालाइसिस हेर्नुहुन्छ भने प्राइस एक्सन नजानेसम्म त तपाईँले एसएमसी को पनि केही काम छैन तपाईँहरूलाई, र अरू कुराहरूमा पनि तपाईँले धेरै हदसम्म एसएमसी चाहिँ तपाईँले जान्नु नै पर्छ है त। अब मार्केटको स्ट्रक्चर चेन्ज भयो, क्यारेक्टर चेन्ज गर्यो, यो धेरै कुराहरू चाहिँ के हो त सपोर्ट रेजिस्टेन्ससँग नै सम्बन्धित भएको कुरा हो। त्यति धेरै जटिल गराएर त्यति धेरै जटिल तरिकाले चाहिँ बुझ्नुपर्ने र यसैलाई चाहिँ तपाईँले हजारौँ तिरेर चाहिँ कोर्स लिनुपर्ने आवश्यकता चाहिँ मैले देखेको छैन मार्केटमा। सो अहिले पछिल्लो समय हाम्रो मार्केटमा धेरै जसो एसएमसी भनिन्छ। सो एसएमसीबाट भन्दा तपाईँले अरूबाट नै अझ बढी बेटर रिजल्ट चाहिँ निकाल्न सक्नुहुन्छ है त। र अब यसमा चाहिँ अब हामी धेरैजनालाई थाहा छ नि त, सपोर्टतिर आइसकेपछि हामीले किन्नुपर्छ भन्ने थाहा छ हैन। एसएमसी अनुसार चाहिँ यहाँ बाई गर्छ भन्नु र सपोर्टको रेन्ज सपोर्टतिर आइसकेपछि हामीले किन्नुपर्छ भन्ने त कुरा उही नै हो नि हैन। अनि अर्को कुरा रेजिस्टेन्सको एरियातिर पुगिसकेपछि हामीले एक्जिट गर्नुपर्छ, सेलिङ प्रेसर आउँछ भन्नु र एसएमसीले यो रेन्जमा चाहिँ एक्जिट गर्छ है भन्नु त उस्तै कुरा हो हैन। त्यस कारणले गर्दा धेरै जटिल गराउन आवश्यक छैन। एसएमसीको बारेमा म तपाईँहरूलाई सबै भिडियोहरू चाहिँ प्रायःजसो भिडियोहरू आगामी दिनमा गराएर फ्रीमा नै युट्युबमा चाहिँ राखिदिने पनि छु है त। सो हामी चाहिँ नेप्सेतर्फ नै जाउँ र त्यसै गरी नेप्सेको हामीले डेलीमा केही इन्डिकेटर वाइज हेरौँ, भोल्युम हेर्छौँ भने आज भोल्युम थोरै घटेको छ, लगभग 7 अर्बको भोल्युम देखिएको छ। अब मार्केट नै घटेको अवस्थामा कारोबार रकम घट्नु स्वाभाविक हो। बोलिन्जर ब्यान्डमा हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा अहिलेसम्म मार्केट मिड ब्यान्डभन्दा माथि नै बसेको छ। मिड ब्यान्डको स्लोप चाहिँ अप भएको थियो, अहिले बिस्तारै हल्का तेस्रो देखिएको छ।
हैन। सो मिड ब्यान्डसम्म आउँछ झर्छ भनेदेखि चाहिँ त्यति बेलासम्म ट्रेन्ड पोजिटिभ नै छ भनेर बुझ्नुपर्छ। सो आगामी कारोबार दिनमा मिड ब्यान्डलाई भत्काएर तलतिर लाग्यो भने त्यो अवस्थामा चाहिँ अलिकति हामी अलर्ट रहनुपर्छ र त्यति बेला हामीलाई चाहिँ एमएसिडीले पनि सेल सिग्नल चाहिँ दिनेछ। तत्कालको लागि एमएसिडीमा सेल सिग्नल छैन, एमएसिडीमा चाहिँ हुक बन्न सक्छ। सेल सिग्नललाई आए तापनि तपाईँले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हेर्ने है त, जस्तो कि यहाँ पनि हामीलाई झुक्काएको थियो नि त हैन, सेल सिग्नल आएर अर्को दिन मार्केट बढेको थियो, त्यस्तै किसिमको सिनारियो चाहिँ यहाँ पनि देखिन सक्छ। सो मिड ब्यान्डलाई चाहिँ तपाईँले टोटल्ली मार्केटले छोडेर तल लागेको छ कि छैन भन्ने कुरा चाहिँ हेरेर त्यसको आधारमा हामीले डिसिजन चाहिँ गराउन सकिन्छ। अरू धेरै इन्डिकेटरहरू छन्, धेरै इन्डिकेटरहरूलाई पनि हामीले हेर्न जरुरी छैन अहिलेको अवस्थामा। अब धेरै इन्डिकेटरहरू मिक्स गरियो भने कुनै इन्डिकेटरमा बाई हुन्छ, कुनैमा सेल हुन्छ हैन। त्यो उनीहरूले चाहिँ धेरै इन्डिकेटर मिक्स गरेर यही कुरालाई चाहिँ तपाईँले जटिल गराउन पनि आवश्यक छैन। सामान्य इन्डिकेटरहरू प्रयोग गर्ने, प्राइस एक्सन हेर्ने, कस्तो रेन्जमा इन्ट्री गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यही अनुसार चाहिँ हामीले डिसिजन गराउन सकिन्छ। सो मार्केटमा चाहिँ अब अर्को एउटा इन्डिकेटर चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईलाई हेर्न सकिन्छ। आरएसआई हेर्छौँ भने 53 मा रहेको छ, नर्मल बुलिस ट्रेन्डमै रहेको छ। अब 50 भन्दा माथि रहन्छ भने त्यो भनेको चाहिँ नर्मल बुलिस मान्छु मैले। 50 तल गइसके पछाडि चाहिँ अलिकति बेरिसतर्फ चाहिँ धकेलियो भनेर चाहिँ बुझ्न सकिन्छ है त। अहिलेसम्म सबै कुराहरू कन्ट्रोलमै रहेको छ, त्यति साह्रै डराउनु पर्ने आत्तिनु पर्ने आवश्यकता चाहिँ मार्केटमा देखिएको छैन। र अब आवर्लीको टाइम फ्रेममा गएर पनि हेरौँ। आवर्लीको टाइम फ्रेममा हामीले हिजोकै दिनमा अलिकति नेगेटिभ पाएका थियौँ, बेरिस पाएका थियौँ। आजको दिनमा के कस्तो परिवर्तन देखियो त्यसको बारेमा बुझौँ। आवर्लीको टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि चाहिँ हिजो जस्तो रहेको थियो आज पनि त्यस्तै प्रकृतिको रहेको छ। सो भोलिको कारोबार दिनमा मार्केट बढेर हैन यसमा चाहिँ बाई सिग्नल आउँछ एमएसिडीमा भने त्यस्तो अवस्थामा चाहिँ हामी के बुझ्न सकिन्छ त, मार्केट चाहिँ पोजिटिभ हुन्छ भन्ने तरिकाले चाहिँ हेर्न सकिन्छ। तर आवर्लीको टाइम फ्रेममा आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ लगभग लगभग कहाँ रहेको छ त, 41 मा रहेको छ। आरएसआई चाहिँ अलिकति बेरिस नै देखिएको छ र एमएसिडी पनि जिरो लाइनभन्दा तल जाने कोसिस गरिरहेको छ। सो यहीँबाट चाहिँ बाई सिग्नल आएको अवस्थामा हामी चाहिँ बजारप्रति पोजिटिभ हुन सकिन्छ। र अब ट्रेडको लागि चाहिँ हामीले धेरै जसो साथीहरूले नेप्से हेर्नुहुन्छ, नेप्से हेरेर ट्रेड गर्दै गर्दा अहिले धेरै साथीहरूले कमाउन सक्नुभएको छैन, सकिरहनु भएको छैन। त्यसको लागि चाहिँ हामीले स्टकलाई नै फलो गर्ने हो कि स्टक नै हेर्ने हो। जस्तो कि अब आजको कारोबार दिनमा पनि बढ्ने स्टकहरू धेरै रहेका छन्। यसमध्येबाट एमकेसिएल हेर्नुहुन्छ भने अब एमकेसिएलको लगभग लगभग आरएसआई 60मा आएर बिस्तारै फर्केको छ हैन। एमकेसिएल बढिरहेको थियो, दुई कारोबार दिनमा करेक्सन भयो। धेरैजना साथीहरूको गल्ती के हुन्छ भने ल अब मैले यहाँ त बिक्री गर्नुपर्छ, घट्न लाग्यो भन्ने हुन्छ, बिक्री गर्नुहुन्छ अनि यस्तो मिठो मार्केट घटेको बेलामा पनि मिठो पुल ब्याक हानिदिन्छ हैन। त्यस कारणले गर्दा हामीले ओभर ट्रेड गर्न जरुरी छैन। आफूसँग भएको स्टकहरूलाई चाहिँ अहिलेको समयमा होल्ड नै गर्ने हो। मार्केट बढ्दाखेरि चाहिँ भोल्युम एकदमै राम्रो आएको थियो, करेक्सन हुँदै गर्दा भोल्युम एकदमै ड्राई भयो हैन। तर आजको दिनमा चाहिँ भोल्युमले पनि साथ दियो। जस्तो कि हामीले यसको बढ्दै गर्दा हैन यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ भनिसकेपछि यहाँभन्दा तल आयो भने बल्ल स्टप लस हान्ने हो कि हैन। अब अहिलेको तपाईँले इन्ट्री गर्नुभएको छ भने यो 1619-20 तिरको एरियालाई चाहिँ तपाईँले स्टप लस राखेर यसरी करेक्सन भएको बेलामा इन्ट्री गर्न सक्नुहुन्छ। अब यदि तपाईँले ब्रेकआउटमा इन्ट्री गर्ने बानी छ तपाईँहरूको भने यो ब्रेकआउटमा तपाईँले हेर्नु पर्यो हैन। एटलिस्ट तपाईँले आज किन्नुभएको छैन भने यदि यो ब्रेकआउट हुन्छ भने त्यस्तो अवस्थामा तपाईँले हेर्न सक्नुहुने भयो हैन। लगभग लगभग यही रेन्जतिर चाहिँ अहिले स्ट्रगल गर्न सक्छ हैन। त्यस कारणले गर्दा यदि यसलाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ के हो त, अल टाइम हाई हो। अल टाइम हाई ब्रेकआउट गरिसकेपछि स्टकको प्राइस चाहिँ केही माथिसम्म हामीले चाहिँ राख्न सकिन्छ। अब एमकेसिएल बढ्यो, एमकेसिएलमा चाहिँ छुट्यो भनेदेखि चाहिँ यहीसँग सँगसँगै बढ्ने अर्को कम्पनी हेर्नु पर्यो, त्यो भनेको चाहिँ एनडब्लुसिएल हो हैन। एनडब्लुसिएलको अहिलेको अवस्था के छ? एमकेसिएल बढेको बेलामा यो पनि प्रायः जसो बढी नै रहेको हुन्छ, तर अहिले यो कम्पनीको प्राइस चाहिँ आज एमकेसिएल बढ्दा पनि के भएको छ त, बढ्न सकिरहेको अवस्था छैन। भनिसकेपछि भोलि यो कम्पनीको प्राइस बढ्न सक्छ हैन, किनकि मिड ब्यान्डको नजिकै आएको छ हैन। र त्यसै गरी एमएसिडीमा अहिलेसम्म सेल सिग्नल छैन, 53 मा रहेको छ। सो तपाईँले यो कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुने भयो हैन। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट भयो भने तपाईँले चाहिँ सर्ट टाइम फ्रेममा इन्ट्री गर्न सक्नुहुने भयो। त्यसपछि तपाईँले टार्गेट लगभग लगभग यसको यसरी सेटअप गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईहरुले हेर्नु पर्यो। अब पिपिएल को केसमा हेर्छौँ भने पिपिएल ठ्याक्कै मिड ब्यान्डलाई चाहिँ राम्रोसँग सपोर्ट गराएर त्यहाँबाट चाहिँ फर्केर माथि गएको छ। आरएसआई 61मा छ, एमएसिडीमा अझै पनि बुलिस क्रसओभर देखिएको छैन, तैपनि स्टकको प्राइस चाहिँ लगभग लगभग अल टाइम हाई नजिकै नजिकै पुगेको अवस्था छ। अब यस्तो केसमा तपाईले के हेर्नुपर्छ भने यसरी बोलिन्जर ब्यान्डको मिड ब्यान्डतिर आइसकेपछि एउटा बुलिस क्यान्डल चाहिँ तपाईले हेर्नुपर्छ, हैन। यो ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको थियो, यो क्यान्डल चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भनेर वेट गर्ने हो। यदि यो क्यान्डल चाहिँ भ्यालिड हुन्छ भनेदेखि चाहिँ, किनकि मार्केट हेर्छौँ भने लगभग 610लाई तोडेर माथि जान सकिरहेको थिएन, आज के भयो त माथि गयो भनिसकेपछि यो कम्पनीको प्राइस चाहिँ बढ्न सक्ने सम्भावना देखिन सक्छ, सम्भावना हुन सक्छ। त्यस कारणले गर्दा आफूसँग भएको स्टक चाहिँ के गर्ने, हैन, अझै बढ्ला कि अझै घट्ला कि भन्ने कुरा चाहिँ हामीले सोच विचार गरेर मात्रै ट्रेड लिनुपर्छ। अब यो कम्पनी यहाँबाट करेक्सन भएर यहाँसम्म मात्रै झर्यो, हैन। अब यसमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि सपोर्टको रूपमा काम गर्यो। अर्को सपोर्टको रूपमा काम गर्ने भनेको चाहिँ लगभग लगभग यहाँ पनि त्यही रेन्जतिरबाट करेक्सन सुरु भएको थियो, लगभग लगभग यहाँ पनि त्यहीँबाट करेक्सन सुरु भयो। धेरै पटक यो रेन्जलाई तोड्न सकेको थिएन, तोड्यो, त्यसपछि रिटेस्ट गर्न झर्यो अनि अहिले फर्किँदैछ। भनिसकेपछि यसरी रिटेस्ट गर्न झरेको बेलामा हामीले बाई गर्नु पर्यो, हैन। त्यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। अब धेरै स्टकहरू बढेका छन् आज, हैन। अभियानको केसमा हेर्नुहुन्छ भने अभियानको केसमा पनि लगभग लगभग सिनारियो त्यस्तै नै रहेको छ। यो मिड ब्यान्डसम्म आएको छैन, तर पहिला जुन रेन्जलाई चाहिँ यसले तोडेर गएको थियो त्यही रेन्जलाई चाहिँ रिटेस्ट गर्न झरेको थियो, है त। ल हेर्नुहोस्, ठ्याक्कै यो पोइन्टमा रिटेस्ट गरेर त्यसपछि चाहिँ के भएको छ त फर्केको छ आज, हैन। यसरी चाहिँ हामीले के हेर्नुपर्छ त स्टक चाहिँ हेर्नुपर्छ। नेप्से घटेको छ तर स्टकहरू बढेका छन्, हैन। सो मार्केटमा तपाईँले के बुझ्नु पर्यो भने धेरैजना साथीहरूले सही ठाउँमा इन्ट्री गर्नुहुन्छ ल, धेरैजनाले यहीँ इन्ट्री गर्नुभएको छ भने पनि तपाईँहरूले यहीँ टुप्पोमा बिक्री गर्नुपर्छ भन्ने छैन कि वेट गरेर, हैन, वेट गरेर एक दुई कारोबार दिन, दुई तिन कारोबार दिन तपाईँले वेट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यहाँ बिक्री गर्नुको साटो आगामी दिनमा बढेर धेरै माथि तपाईँले बिक्री गर्न पाउनुहुन्छ। किनकि स्टकमा उतार चढाव घट्ने बढ्ने घट्ने बढ्ने त स्टकमा भइरहन्छ। एटलिस्ट तपाईँले ठुलो प्रफिट गराउनु छ, मार्केटबाट ठुलो रिटर्न चाहिँ तपाईँले चाहनु छ भने केही करेक्सनहरूमा तपाईँहरू डराउने होइन के, हैन। त्यस कारणले गर्दा करेक्सनहरू मार्केटमा आउँछ, करेक्सनमा हामी डराउने होइन। स्टकको मोमेन्टम कस्तो छ, स्टकमा सेल सिग्नल नै छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नु पर्यो, बिक्री पनि गर्नु पर्यो, स्टप लस पनि गर्नु पर्यो, हैन। कहिलेकाहीँ हुनसक्छ तपाईँले भएको प्रफिट पनि घाटामा बिक्री गर्नु पर्ला, हैन, त्यो हुनसक्छ। तर एटलिस्ट तपाईँको चाहिँ स्टक राम्रो छ भने तपाईँले 5% 10% प्रफिट खाएर बिक्री गर्नुभन्दा होल्ड गर्नुभयो भने त्यही स्टकले तपाईँलाई अर्को 15-20% प्रफिट दिन सक्छ। त्यसरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ र भोलिको कारोबार दिनमा मार्केटको अपडेट लिएर म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।